आज मैले नौलो प्रस्तुति लिएर आएको छु टोपीको बारेमा। जय जय श्रीमन्नारायण। हामी टोपी कसले लाउँछौँ, कुन कुन तरिकाले टोपी लाएको हुन्छ भन्ने कुरामा टोपीको बारेमा लिएर आएको छु। सर्वप्रथम हाम्रो नेपालको राजाले लाउने टोपी, सबैभन्दा राम्रो टोपी यसरी लाएको हुन्छ, ठ्याक्क यस्तो गरेर ठ्याक्क आँखै भुमत्तै निकालेर यसरी लाएको हुन्छ। राजाले टोपी लाउने राजा टोपी हो। त्यस पछाडि आयो कुन भन्नु होला भनेदेखि प्रधानमन्त्रीहरूले, अलि पहिलेका प्रधानमन्त्रीहरूले यस्तो टोपी लाएको हुन्थ्यो, ठ्याक्कसँगले यस्तो मिलाएर यसरी टोपी लाएको हुन्थ्यो प्रधानमन्त्रीहरूले। अब त्योभन्दा पछाडि हाम्रो बाबुराम भट्टराई पनि एक खालको प्रधानमन्त्री हुनुभएको थियो। यो चाहिँ बाबुराम टोपी, ठ्याक्क त्यो फलानाले गर्दा यस्तो भएको हो भनेर यसरी पनि बोल्नुहुन्थ्यो, यो बाबुराम टोपी भयो। अब आयो यो लाउरेहरूले लाउने टोपी पनि, कहिलेकाहीँ लाउरेहरू पनि यस्तै टोपी लगाएर चाहिँ ठ्याक्क पछाडि ब्यागहरू बोकेर भिरेर ड्याङ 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 हिँड्ने लाउरेहरूले लाउने टोपी यो भयो। अब त्यस पछाडि के आयो भन्दा भातगाउले टोपी भन्ने चलन छ। यो भातगाउले टोपी चाहिँ यस्तो तरिकाले ठ्याक्क लाउने यो भातगाउले टोपी भयो। अनि यो म्यादी प्रहरीहरूले पनि लाउने टोपी चाहिँ यही नै हो। अब हाम्रो ब्राह्मणहरूले लाउने टोपी पण्डित टोपी पनि छ। पण्डित टोपी हामी यसरी ठ्याक्कसँगले यस्तो तरिकाले पण्डिताइ गर्नेहरूले हामीले यसरी यो टोपी पनि लाउँछौँ। अनि हामीले ढाका टोपी पनि लाउँछौँ, यसरी ठ्याक्क ढाकाको टोपी चडक्क लगाएर कुर्ता सुरुवाल लगाएर हामी कसैको जजमानकोमा पुरेत्याइ गर्न जान्छौँ, पण्डित्याइ गर्न जान्छौँ। टोपी एउटा शिरको साह्रै सबैभन्दा पहिलो हेर्ने भनेको शिरको टोपी नै हो, त्यो टोपी लाउँछौँ। अब के के आयो भन्नुहुन्छ भने टोपीमा धेरै कुराहरू छन्। अब बिहे गरेकाले बेहुलो टोपी पनि लाउने चलन छ। अब बिहे गरेकाले चाहिँ यसरी ठ्याक्क बेहुलो टोपी यसरी लगायो। अनि बिहे गरिसके पछाडि, बिहे गर्नुभन्दा अगाडि चाहिँ दाहिनापट्टि झोकाएको हुन्छ, यो उनीहरू एउटा कलर छ यसको। अब बिहे गरिसके पछाडि यतापट्टि फर्काउने, किन बामाङ्गी बेहुलीतिर फर्काएर राखेको हुँदो रहेछ। बिहे गरिसके पछाडि चाहिँ बेहुलीतिर फर्काएर राख्ने। त्यस कारणले यो टोपीको महत्त्व अत्यन्त धेर छ। हामी नेपालीहरूले जब टोपी पर्व आयो, टोपी दिवस आयो भने त्यो एक दिन मात्रै टोपी लाउने होइन नि। हाम्रो त सबैभन्दा शिरको टोपी उज्जवल उच्चा छ, सबैभन्दा टोपी उच्चा हो। त्यो उच्चा टोपीले हामीले मान्नुपर्ने हुन्छ। अब टोपी लाउँदै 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 लगेर टोपीलाई हामीले बिर्सिसकेका छौँ। टोपी लाउनेमा अहिले क्याप आयो, ऱ्याप आयो, हरेक किसिमका टोपीहरू आए। यी टोपीहरू हामीले बुझेर लाउनु पर्ने हुन्छ। जस्तै अब हामीले बर्खान्त बारेको हुन्छौँ, सेतै लुगा लगाएका हुन्छौँ। सेतो लुगा लाउँदा चाहिँ अब बर्खान्त बुवा आमाको वार्षिक बारे हुन्छ, त्यसमा चाहिँ उनीको सेतो टोपी ठ्याक्कसँगले सेतो टोपी लाउँदाखेरि भनेको कुनै पनि दोष लाग्दैन। सेतो टोपी लगाएर पनि हामी हिँड्ने गरेका हुन्छौँ। अब त्यस पछाडि हलो जोत्ता पनि लाउने हुन्छ टोपी। हलो जोत्दै गयो, गोरुले चाहिँ बाङ्ग कहिलेकाहीँ लात्ती हान्छ, जान्छ यता पछाडि पछाडिपट्टि पुगेको हुन्छ। यसै गरो, लौरो यता हान्दै गरो, गोरुलाई कुट्दै गरो, हलो जोत्दै गरो, त्यस्तो पनि छ। अब तासे जुवाडे पनि हुन्छन्। अब जुवाडेहरूले चाहिँ के गर्छन् भने हार्दै गयो भने पहिले यता यसरी टोपी लगाएको हुन्छ यस्तो तरिकाले, अब भरे गएर चाहिँ हार्दै गयो यता जाँदै गर्छ, हार्दै गयो यता जाँदै गर्छ, यस्तो छ। टोपी लाउने यस्तो तरिकाले जुवाडेहरूले यसरी गर्छन्। अब मताहरूले जाँड खाएर मातिसकेपछि खानुभन्दा पहिले साउनीसँग एक पाक खुवाउन भनेर माग्छन्। माग्ने बेलामा टोपी सजाएर बडा राम्रो तरिकाले यसरी हेरेर हँसिलो पारे हुन्छ। खाँदै गयो त्यो जाँदै जान्छ, खाँदै गयो टोपी यता झर्किँदै जान्छ, अनि कचाकुचुक परेर भुइँमा झरेको हुन्छ र पनि थाहा पाइराखेका हुँदैन। त्यो जुवाडेले, त्यो मताले, जाँड खानेले चाहिँ त्यसरी भुइँमा झरेको ओरेको काहीँ केही थाहा पाउँदैन, ऊ लट्टिसकेका हुन्छ। भने टोपीको महत्त्व हामीले धेरै बुझ्नुपर्ने हुन्छ। टोपी हाम्रो शिरको पहिलो पहिचान हो। छोरा मान्छेको हेर्ने भनेको कहाँ भन्दा शिरमा हेर्ने हो, अनुहार हेर्ने हो। अनुहार हेर्दा टोपी झलक्क राम्रो छ भनेदेखि त्यो सधैँ सौन्दर्य हुन्छ। मैले टोपीको बारेमा यति लिएर आएको छु। यो टोपी हामी सबैले नेपालीको एउटा चिन्ह हो, यो चिन्ह हामीले लाउनुपर्छ भनेर लिएर आएको छु। कमेन्टमा लेखिदिनु है, के के मैले गल्ती भने भने पनि लेखिदिनु है। जय श्रीमन्नारायण।